गाउँघरमा बसेपछि अब यस्तो काम त गर्नै पर्यो हल्का त हैन। हेलो नमस्ते सबैजनालाई। म चाहिँ अहिले बाख्रा र गाई चराउँदैछु यता खरबारीमा, यता हाम्रो घरभन्दा यता समी चौतारभन्दा माथि खरबारीमा गाई र बाख्रा चराउँदैछु है। अनि गर्मी असाध्यै भएको कारणले गर्दाखेरि चाहिँ म अहिले यहाँ चिलाउनीको रुखमा चढेर बसिरहेको छु। हावा चाहिँ बबाल आइरहेको छ, एकदम चिसो बबाल फ्रेस। हेर्नु रुख पनि कत्रो ठुलो छ हैन। यो चिलाउनीको रुख जताततै चिलाउनीको रुखै रुख छ। ल हाम्रो बाख्रा चाहिँ यता चरिरहेको छ। ऊ तिनवटा छ, तिनवटा चाहिँ एउटा त माउ चाहिँ अगाएर सुतिसकेको छ, बच्चा दुईटा चाहिँ यता खेल्दै चर्दै गरिरहेको छ। ल गाइस त्यही हो, अब आफ्नो गाउँमा अब गाउँघरमा बसेपछि अब यस्तो काम त गर्नै पर्यो हल्का त हैन। अब खनजोत गर्ने कार्यक्रम भइरहेको छ अहिले यतिखेर चाहिँ। अब आफू चाहिँ अब काम गर्न अल्छी मानिन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ चट्ट लाएर म चाहिँ अब गोठालो आइदिएको छु। आफूले अब घरमा काम नगर्ने भए पनि हैन, चट्ट लाएर यसो हुन्छ नि, घरको गाईबस्तुहरू चराइदिए पनि घरमा धेरै सहज हुन्छ। म चाहिँ यहाँ चट्ट लाएर ल गोठालो छु है। आज चाहिँ चिलाउनीको रुखमा बसेर मस्तसँग